म जापान आएको पनि लगभग 3 महिना हुन लागिसक्यो है। अनि मैले काम गर्ने रामेन पसलमा चाहिँ सबै जापानिजहरू छ क्या। अनि बोले जापानिज बोल, नबोले भोकल भन्ने हुन्छ। उनीहरूले के बोल्यो भनेर कस्टमरको कुरा सुन्नु कि त्यहाँ किचनमा काम गर्ने मान्छेको कुरा सुन्नु कि हलमा दौड्या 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 दौड्या, खुट्टा नि यत्तिकै दुख्छ होइन, प्रेसर यत्तिको हुन्छ। अनि तिनीहरूले के बोलिरह, कताबाट के बोल्छ भनेर यसरी सुन्नुपर्छ क्या। अनि त्यसपछि मोमोहरू पनि छ क्या, ग्योजाहरू राख्यो भने अब त्यो पाक्यो भने टुई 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 बज्छ, त्यो नि सुन्नुपर्छ अब है। पकाउँदा पकाउँदै भातहरू सक्यो, के अरे खाँदा खाँदै अब भातहरू सक्यो भनेपछि त्यो भातहरू पकाउँदाखेरि त्यो बटनहरू खच्याक्क गर्दा त्यो नि सुन्नुपर्छ। ए यता दौड्यो उता दौड्यो, कस्टमरले आ भनेर बोलाउँदाखेरि सुन्नुपर्छ है। त्यस्तो कुरा नसुन्यो भने त आँखा तर्छ है। त्यही कुरा सुनिँदैन के, बुझ्नु त भाषा पर कुरा छ, त्यो चाहिने कुरा त्यो अटोमेटिकली बज्ने कुरा नै सुन्दैन कानले बिजी भएको बेलामा के। लास्ट पेलाउँछ, लास्टै पेलाउँछ है। अनि त्यसपछि यसो काम सकेर घर आउँछु कोठामा है, यसो सम्झिन्छु यतिको दुःख त गर्नै पर्छ होला। अब पहिलाको मान्छेहरूको भिडियो हेर्छु क्या, अनि एक्सपिरियन्सहरू सुनाउँछ, पहिला मलाई यस्तो गाह्रो थियो, यस्तो गाह्रो थियो, अहिले चाहिँ सजिलो भएको छ। म चाहिँ त्यही उनीहरूको कुरा सुनेर आफूले आफूलाई सान्त्वना दिन्छु कि सजिलो हुन्छ होला पछि, मलाई पनि सजिलो हुन्छ होला, भाषा सिक्दै गए सजिलो हुन्छ होला जस्तो फिल भएर अलिकति मनलाई शान्त बनाएर बस्छु। मा कसम, मा कसम, यस्तो प्रेसर हुन्छ कि आम्मामामामामामा, के बोल्छ के बोल्छ कि त्यो भाषा टोनै फरक हुन्छ भने यहाँ थाप्पाकै वर्ड बोलिरहेको हुन्छ तर बुझ्दैन के कतिखेर त। यस्तो छ जापान, रमाइलो पनि छ, यो आउँछ नि त, त्यही भएर।